नमस्कार, हामीले लोकसेवामा सोधिने आइक्यू तथा म्याथको क्वेसनहरू सल्भ गर्दै आएका छौँ। त्यसै अन्तर्गत रहेर आज सिटिङ अरेन्जमेन्टको क्वेसनहरू हामी सल्भ गर्छौँ, त्यो पनि 5 सेकेन्डमा। 5 सेकेन्डमा चाहिँ हामीले क्वेसनहरू सल्भ गर्ने हुन्छौँ। यो भिडियो हेरिसकेपछि एकदमै सिम्पल वेमा पंक्ति क्रमका क्वेसनहरू सल्भ गर्नेछौँ। त्यसमा पनि विशेष गरी एउटा हामी फर्मुला भनौँ अथवा एउटा याद गर्ने कुरा छ, सानो कुरा छ, त्यो गर्यो भने जस्तो क्वेसन पनि हामीले 5 सेकेन्डभित्र गर्न सक्छौँ। अब हामीलाई चाहिँ सुरुमा के थाहा हुनु पर्यो त भन्दाखेरि सिटिङ अरेन्जमेन्टमा कत्यौँ स्थान भनेर खुलाएको हुन्छ, कत्यौँ स्थान भनेर खुलाएको हुन्छ, त्यसको जम्मा सङ्ख्या कति हो भनेर धेरै जसो क्वेसनमा सोध्छ, अथवा जम्मा सङ्ख्या यति छ त्यसमा कत्यौँ स्थानमा पर्छ भनेर कहिलेकाहीँ त्यो पनि सोध्न सक्छ। सुरुमा कत्यौँ स्थानवाला हामीले गर्न कोसिस गरौँ। मानौ दसौँ स्थान भन्यो, दसौँ स्थान भन्यो है, 10th position भन्यो भने एउटा 10th position मानेर एउटा यो ठाउँलाई मान्ने, त्यसपछि अगाडिबाट दसौँ स्थान हो कि पछाडिबाट दसौँ स्थान हो त्यो कुरा क्वेसनमा खुलाएको हुन्छ। क्वेसनमा यति खुलाइसकेपछि जम्मा चाहिँ दिएको छैन र दुईतिरबाट एउटा स्थानलाई भनेको छ। मानौ यो राम भन्ने मान्छे दसौँ स्थानमा छ, कतादेखि भन्दाखेरि बायाँदेखि अथवा दायाँदेखि, दायाँ अथवा बायाँदेखि दसौँ स्थानमा छ। यदि मानौ बायाँदेखि दसौँ स्थानमा छ र दायाँदेखि पनि दसौँ स्थानमा छ भने कतिजना होलान् त? अथवा बायाँदेखि दसौँ स्थानमा छ र दायाँदेखि बाह्रौँ स्थानमा छ भने कतिजना होलान् त? त्यो क्वेसनहरू म्याक्सिमम सोधेको पाइन्छ। त्यस्तै अर्को क्वेसन भनेको बायाँबाट चाहिँ दसौँ स्थानमा छ राम, जम्मा मान्छे 33 जना छन्, जम्मा मान्छे चाहिँ 33 जना छन्, राम चाहिँ दसौँ स्थानमा छ बायाँदेखि, भनेपछि दायाँदेखि कतिौँ स्थानमा होला त? यस्तो क्वेसन भनेको एकदमै सिम्पल क्वेसनहरू सोध्ने गर्छ, तर धेरैजना यसैमा झुक्किने हुन्छ। अरू यसको अलिकति गाह्रो क्वेसन भनेको राम र सेम छन्, राम र सेम, राम चाहिँ पाँचौँ स्थानमा छ, सेम चाहिँ सातौँ स्थानमा छ। अब तिनीहरूलाई एकछिन पछाडि आफ्नो आफ्नो सिट परिवर्तन गर्न मन लाग्यो र एउटाले अर्को सिट छोडिदियो। राम चाहिँ गएर सेभेन्थ पोजिसनमा बस्यो, सेम चाहिँ आएर फिफ्थ पोजिसनमा बस्यो। अब चाहिँ के त? यस्तो खालको क्वेसन आउँछ। यस्तो क्वेसनमा पहिला चाहिँ राम पाँचौँ स्थानमा थियो, पछि गएर सातौँ स्थानमा गयो। अब यो चाहिँ बायाँबाट थियो भने दायाँबाट यता जाँदाखेरि दसौँ स्थानमा पर्छ अरे, अब चाहिँ कतिजना होला भनेर कहिलेकाहीँ सोध्ने गर्छ। अब यसमा के गर्ने त? यसमा सबैभन्दा इजी भनेको जति आउँछ त्यसमा एक घटाउने, जति आउँछ त्यसमा एक घटाउने। सुरुको उपाय भनेको यो हो। यति मात्रै सम्झिने, कति आउँछ भन्ने थाहा पाउनु पर्यो र एक घटाउने भनेर थाहा पाउनु पर्यो। यति थाहा पाइसकेपछि यो 5 सेकेन्ड पनि लाग्दैन। ल, अब यो त भयो सङ्ख्या निकाल्नु पर्यो, टोटल सङ्ख्या कति छ भनेर निकाल्नु पर्यो भने। तर टोटल सङ्ख्या दियो हो, टोटल सङ्ख्या दियो कति पोजिसनमा पर्छ भनेर क्वेसन सोध्यो भने ठ्याक्कै यसमा जति आउँछमा जति दिन्छ त्यसमा एक जोड्ने, ल एक जोड्ने र एक घटाउने, आउँछमा घटाउने, दिन्छमा जोड्ने। अब यस्तो खालको एउटा क्वेसन गरौँ है त। अब हामीले क्वेसन लेखिसकेपछि यसमा हामीले भनेको जति आउँछ त्यसमा एक घटाउने भन्ने कुरालाई चाहिँ यहाँ अप्लाई गर्नु पर्यो। अब यहाँ पास भएका केटाहरूको लिस्ट छ, त्यसमा एउटा सुदन चाहिँ अगाडिबाट पास भएको अगाडिबाट चाहिँ सातौँ स्थानमा छ र पछाडिबाट 33औँ स्थानमा पर्छ। दुईजना केटाहरूले परीक्षा दिएनन्, तिनजना केटाहरू फेल भए भनेपछि जम्मा सङ्ख्या निकाल्न भनेको छ। पास भएका प्लस दुईजना फेल भएका प्लस दुईजना परीक्षा नदिएका र तिनजना फेल भएका गरेर जम्मा सङ्ख्या निकाल्नु पर्नेछ। दुईजनाले त परीक्षा दिएनन्, तिनजना फेल भए भनेपछि पास भएको सङ्ख्या हामीले थाहा पायौँ भने जम्मा सङ्ख्या त आइ नै हाल्यो हैन। ल, जम्मा सङ्ख्या चाहिँ हामीले आधा त थाहा पाइसक्यौँ, आधा भन्नाले पास भएका थाहा पाउन बाँकी छ, अरू चाहिँ फेल भएका र परीक्षा नदिएका हामीले थाहा पाइसक्यौँ। भनेपछि पास भएका चाहिँ कसरी निकाल्ने त? ठ्याक्कै अगाडि भनेको जति आउँछ जति आउँछ त्यसमा एक घटाउने, जति आउँछ त्यसमा एक घटाउने भनेपछि सुदनको अगाडिबाटको पोजिसन, अगाडिबाट भनेपछि यता लेफ्ट साइडबाट कति हो त? सातौँ हो। अब पछाडिबाट कति हो भन्दाखेरि 33औँ हो। पछाडिबाटकोलाई मैले राइट मान्ने। अब जति आउँछ भनेको चाहिँ यो है, दुईतिरकै पोजिसन हामीले प्लस गर्नु पर्यो, तिनीहरूको सम गर्नु पर्यो अथवा जोड्नु पर्यो। अब जति आउँछ त्यसमा एक घटाइदिनु पर्यो। अब चाहिँ के हुन्छ? टोटल सङ्ख्या आउँछ। टोटल सङ्ख्या कति हो त भन्ने कुरा यो फर्मुलाले दिने भयो। अब total equals to L plus R minus 1 गर्नु पर्यो। सुदनको लेफ्ट ह्यान्डबाटको पोजिसन भनेको सेभेन्थ पोजिसन हो र राइट ह्यान्डबाट 33th वाला पोजिसन हो भनेपछि 7 plus 33 minus 1 गर्नु पर्यो। टोटल पास कति रहेछन् त भन्दाखेरि 39 जना चाहिँ पास रहेछन्। अब टोटल सङ्ख्या हामीलाई चाहिएको छ पास भएका प्लस फेल भएका प्लस परीक्षा नदिएका भनेपछि पास भएकामा दुईजना, दुईजना र तिनजना पनि जोड्नु पर्यो। यसमा 39मा 2 प्लस 3 गर्नु पर्यो भनेको 44 जना चाहिँ जम्मा केटाहरू त्यो क्लासमा रहेछन्। पास चाहिँ 39 जना भएछन्, दुईजनाले परीक्षा दिएनन्, तिनजना चाहिँ फेल भए भनेपछि जम्मा 44 जना चाहिँ रहेछन्। अब यहाँबाट हामीले सुरुमा निकाल्नु परेको कुरा पास भएकाहरूको लिस्टमा कतिजना छन् भन्ने कुरा निकाल्नु पर्थ्यो। त्यो चाहिँ हामीले के गर्यौँ, जति आउँछ त्यसमा एक घटाउने भन्ने बित्तिकै कुन पोजिसन हो, अगाडिबाट चाहिँ सातौँ पोजिसन हो, पछाडिबाट 33औँ पोजिसन हो भनेपछि एक घटाइदिनु पर्यो। अब यो चाहिँ अगाडिबाट र पछाडिबाटको पोजिसन दिएको खण्डमा यो गर्नुपर्ने हुन्छ। अब पछाडिबाट नदिएर दुइटै अगाडिबाट दियो भने के गर्ने त हैन, त्यो कुरा हामी अर्को भिडियोमा गर्नेछौँ।